नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राम कार्की। उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ, पोलिट ब्युरो सदस्य, त्यस्तै सांसद पनि। उहाँसँग आज म विकास भएको पछिल्लो आकस्मिक विकास भएको भन्छु राजनीतिक घटनाक्रम, विश्लेषणात्मक ढङ्गको सूचनामूलक र कसरी अघि बढ्ला अब नेपालको राष्ट्रिय राजनीतिक अवस्था, यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, यो राजनीति यसो सरसर्ती हामीले बाहिरबाट हेर्दा आकस्मिक अलिक कतिपय मानिस आश्चर्यजनक ढङ्गले पनि भनेर भन्दैछन्, यस्तो घटना विकास भयो कि यो भएको के हो बताइदिनुहोस् त। किनभने मानिसले अलिक प्रेडिक्ट त गरेका थिए, कतै अलिक पहिलेदेखि नै यसो विश्लेषणहरू पनि सुन्न आएको थियो, तर आकस्मिक भयो फेरि यो।
अब घटनाहरू इतिहासमा कुनै एकजना अब्जर्भर हैन, विशेषज्ञ अथवा टिप्पणीकारको टिप्पणीलाई सत्य साबित गर्नका निम्ति घटना घट्दैनन्, घटना स्वतन्त्र रूपमा घट्छन्। अब यो अहिले के भने तपाईँले जता सङ्केत गरिरहनु भएको छ, मतलब यो simmering, it was just simmering, मतलब यो बिस्तारै उम्लिन खोज्दै थियो, तात्दै थियो, यो अहिले भ्वात्त उम्लियो र सत्तामा देखिएको मात्रै हो। तर यसको एउटा लामो पृष्ठभूमि छ। खास गरेर कोलिसन पार्टनरहरू सरकारमा जुन सामेल घटकहरू थिए, उनीहरूको बिचमा, मुख्य घटकहरूको बिचमा केही समयदेखि मतलब करिब करिब एउटा संवादहीनताको जस्तो स्थिति थियो। एक डेढ महिना अगाडि नै हाम्रो पार्टीले एउटा गम्भीर पत्र सरकारको नेतृत्व गर्ने दललाई जिम्मा लगाएको थियो, किनभने जुन उद्देश्यले यो सरकारको गठन भयो
त्यसमा मूल के भनिएको थियो त्यो पत्रमा?
मूल अहिले राष्ट्रका अगाडि तिनवटा समस्याहरू छन्। एउटा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, किनभने यो देशमा कतिपय अवस्थामा मान्छेहरू अतीतलाई बिर्सन्छन् कि यहाँ एउटा ठुलो हिंसा थियो, विकराल हिंसा थियो, हामी सिभिल वारमा थियौँ। त्यो स्थितिबाट यहाँ गणतन्त्रको जन्म भएको हो। त्यसैले अहिले पनि गणतन्त्र जुन प्रकारको मतलब पद्धति हो हामीले यहाँ स्थापना गर्न खोजेको, त्यो संस्थागत भइसकेको स्थिति छैन। त त्यो स्थितिमा संविधानको कार्यान्वयन, शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने, शान्ति प्रक्रियामा बाँकी रहेका जति कामहरू छन् तिनलाई पुरा गर्ने, र त्यही बिचमा आकस्मिक रूपमा भूकम्प आइदियो, नाकाबन्दी भयो, त यसले उब्जाएका समस्याहरू पनि समाधान गर्नुपर्ने। त यो तिनटै क्षेत्रमा सरकारको काम देखिएन।
ओलीले टेर्नु भएन भन्ने अर्थ लाग्यो।
अनि त्यसरी म व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न, तर सरकारको नेतृत्व गरिरहेको दलमा एक प्रकारको इम्पोर्टेन्सी देखियो।
तर एमालेकै नेतृत्व पङ्क्तिको दाबी के छ भने जुन जुन महत्त्वपूर्ण मन्त्रालय जसमा पब्लिकमा लाई डेलिभरी दिनुपर्ने कुरा, सेक्युरिटीको कुरा, जस गृह लगायत तमाम जति पनि मन्त्रालय महत्त्वपूर्ण मन्त्रालयहरू छन् त्यो सबै नेकपा माओवादीको भागमा छ। प्रधानमन्त्रीले गर्ने हो र नेकपा माओवादीले चाहिँ गर्नु नपर्ने, नेकपा माओवादी मन्त्रीहरू त्यसमा जिम्मेवार छैन, हामीलाई मात्रै आरोप लगाएर हुन्छ भन्ने दृष्टिकोण पनि छ।
तर संसदीय व्यवस्था बुझेको तपाईँहरू जस्तो वरिष्ठ पत्रकार, संसदीय व्यवस्था जहाँ प्रधानमन्त्री प्रणाली छ त्यो ठाउँमा प्रधानमन्त्री बोल्ने, मुख्य सचिवले माइनोट गर्ने न व्यवस्था हो यो सिस्टम भनेको। यदि त्यो किङपिन, त्यो जसले मतलब पाइभोटल रोल खेल्छ, त्यो निष्क्रिय भइदियो भने कुनै इन्जिन पनि चल्दैन। त्यहाँ पूर्जा त छन् तर ती चल्दैन। त त्यसो हुनाले खास गरेर अहिले देशको अगाडि, राष्ट्रको अगाडि जुन समस्याहरू छन् ती समस्या समाधान गर्ने दिशातर्फ प्रयास गरेको पनि देखिएन। अब गर्दा गर्दै नसक्नु त एउटा कुरा हुन्छ। जस्तो भन्नुहोस्, देशको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेससँग हजारौँ दुर्गुण होलान्, तर जनताले रोजेको पहिलो पार्टी त ऊ हो। यदि हामी यो चुनावमा विश्वास गर्छौँ भने, विश्वास गरेरै आएका छौँ भने, त्यो स्थितिमा त्यो मेजर पार्टीलाई ठिक छ, नेपाली कङ्ग्रेस त्यसको हामी आलोचनै गर्छौँ कि नेपाली कङ्ग्रेस हठात चाहिँ अपोजिसनमा गयो र बेला न कुबेलाको एउटा राग के अलाप्यो भने प्रजातन्त्रमा प्रतिपक्ष चाहिन्छ भन्ने कुरा गर्यो उसले। तर नेपाली कङ्ग्रेसले त्यो भुल गरे पनि जब सत्तामा आइसकेपछि त सत्ताधारी दलले, सत्ताधारी पार्टीले नेपाली कङ्ग्रेसलाई संविधान कार्यान्वयन गर्नका निम्ति ल्याउनु पर्यो नि त, छेउमा विश्वासमा लिनु पर्यो नि त। त्यो कहीँ देखिएन र प्रयास गरेको पनि देखिएन। अब मधेसवादी दलहरू जसलाई अब मधेस केन्द्रित राजनीति गरेको दावा गर्छन्, त ती दलहरूका नेताहरूको अनुहार हेरेर हामी आवेगमा आउने कुरा आउँदैन, हामीले टिप्पणी गर्ने कुरा आउँदैन। मधेसी जनताको वास्तविक समस्या के हो त्यसलाई समाधान गर्नेतर्फ त जानु पर्यो नि त। त्यसो हुनाले यो दुई तिनवटा क्षेत्रमा, महत्त्वपूर्ण क्षेत्रमा सरकारको काम, सरकारको डेलिभरी देखिएन। अब जहाँसम्म अब यो तेल नुन जुन समस्या छ, दबाई, अब खाद्यान्न र भूकम्पले गर्दा क्षति भएका घरहरूको पुनर्निर्माण गर्ने कुरा, म अहिले भर्खर पनि ओखलढुङ्गा, सिन्धुली, सोलुखुम्बुबाट आउँदैछु र हामी नै बास जहाँ बस्यौँ त्यहाँ पनि रातभरि डराएर बस्नु पर्यो, किनभने घर चर्किएको छ, पुनर्निर्माण भएको छैन, खडेरीले हाहाकार छ। त यो स्थितिमा स्वाभाविक रूपमा यो स्थितिलाई ब्रेक थ्रु गर्नै पर्छ थियो।
नेकपा माओवादीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्डको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भनेर निर्णय गर्यो होइन? त्यो सम्भावना 100%मा छ कि अथवा अर्को राजनीतिले अर्को ढङ्गले मोड लिन पनि सक्ने स्थिति छ, के छ?
नै अब 100% त कुनै चिज हुँदैन, तर योभन्दा अर्को विकल्प पनि अहिले छैन, किनभने देशको मेजर पार्टी नेपाली कङ्ग्रेसले
काङ्ग्रेससँग एकखाले सहमति भइसकेको छ,
एउटा प्रस्ताव गर्यो हामीलाई कि तपाईँहरूको नेतृत्वमा अब एउटा राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर।
तर त्यो कतिसम्मका लागि? किनभने काङ्ग्रेसको लामो एउटा प्र्याक्टिस काङ्ग्रेसले कस्तो गरेछ ऊ पनि ट्याक्टिकल्ली त्यो प्रयोग गर्न खोजिरह होला।
अब निश्चय नै अब जब हामी चाहिँ संयुक्त सरकारको कुरा गर्छौँ भने त लेनदेनको कुराहरू पनि हुन्छ, आफ्ना पार्टीका आफ्ना दावाहरू पनि हुन्छन्। त्यसैले अब हाम्रो त थर्ड पार्टी हो, तर थर्ड पार्टी भए पनि शान्ति प्रक्रियाको एउटा सिङ्गो हिस्सा हामी भएका हुनाले र शान्ति सम्झौताको अर्को हिस्सा भनेको नेपाली कङ्ग्रेसै हो। एमालेलाई कुनै अपमान गर्ने मेरो चेष्टा छैन, तर यहाँ पोलिटिकल पोजिसन भनेको त दुईटा नै हो, नेपाली कङ्ग्रेसको पोलिटिकल पोजिसन र हाम्रो पोलिटिकल पोजिसन। र हिजो सङ्घर्ष भनेको पनि त्यही थियो र शान्ति प्रक्रियाले पुरा गर्नुपर्नेको भनेको पनि त्यही दुईटाको बिचको पोलिटिकल जुन पोजिसन थियो, राजनीतिक जुन अवस्थिति थियो, राजनीतिक जुन अडान थियो, त त्यसको बिचमा एउटा त्यसलाई एउटा निष्कर्षमा, एउटा सम्झौतामा पुर्याउने कुरा न हो।
पोलिटिकल पोजिसन त यहाँले ठिकै भन्नुभयो, तर पोलिटिकल स्ट्रेन्थको कुरा गर्दा त फेरि त्यस्तो देखियो नि त, पछिल्लो दोस्रो संविधान सभा त विक जस्तो हुँदै गएको देखिन्छ।
स्वाभाविक रूपमा तपाईँले अहिले चुनाव गराइदिनु भयो भने एउटा स्थिति हुन्छ, 2 महिना पछाडि चुनाव गराउनु भयो भने अर्को स्थिति हुन्छ, त्यो त हुन्छ। तर हाम्रो पनि माओवादी पार्टीको पनि नेपालका 25,000 गाउँमा आफूलाई माओवादी भन्ने मान्छेहरू छन् र एउटा ठुलो लिगेसी छ। जस्तो भन्नुहोस् न, 64को चुनावमा नेपाली कङ्ग्रेस नै हुत्तिएर गएको थियो नि त। र त्यो हुनाले कतिले हाम्रै मान्छेहरूले पनि उत्साहित भएर के भन्यो भने अब नेपाली कङ्ग्रेस सन्दर्भहीन हुन पुग्यो, अब नेपाली कङ्ग्रेसको औचित्य समाप्त भयो भन्ने खालको कुरा पनि गरे। अब खास गरी हामीले त गरेनौँ त्यस्तो बाल सुलभ उत्ताउलोपना देखाएनौँ, तर हाम्रै कतिपय मान्छेले पनि त्यो बेला गरे। तर खै त नेपाली कङ्ग्रेस त सन्दर्भहीन भएको त होइन रहेछ। नेक्स्ट चुनावमा त ऊ सबभन्दा लार्जेस्ट पार्टी भएर आयो। त्यसैले मैले तपाईँसँग धेरै पटक कुरा गरेको छु कि अहिलेका राजनीतिक जुन पार्टीहरू छन् त्योभन्दा झरिला, त्योभन्दा कराँतिला, त्योभन्दा स्वच्छ छवि भएका, इन्टिग्रिटी भएको एउटा नयाँ पक्ष नआउन्जेलसम्म, नयाँ नेतृत्वको अभ्युदय नहुन्जेलसम्म, नयाँ पार्टी अगाडि नआउँदासम्म यिनै पार्टीहरूलाई रोज्नुपर्ने बाध्यता छ।
यही पोलिटिकल एक्टरकै बिचमा नेपालीले रमाउनु पर्छ होइन, त्यो बाध्यता हो। अलिकति जानकारीमूलक प्रकृतिको म क्वेसन रेज गर्न चाहेँ है। अब यो कसरी अघि बढ्ला त? किनभने सरकार नीति तथा कार्यक्रम ल्याउने तयारीमा छ। नेकपा एमालेको निर्णय के छ भने हामी फेस गर्छौँ संविधान त संवैधानिक रूपले र नैतिक रूपले जब नीति तथा कार्यक्रम अल्पमतमा सरकारको पर्छ तत्पश्चात बहुमत सिद्ध गर्ने कोसिस गर्ने भन्ने छ एमालेको निर्णय। नेकपा माओवादी जो सत्ता साझेदार, मेजर सत्ता साझेदार दल, उसले त्यो निर्णय गरिसक्यो। मैले बुझेअनुसार हरिबोल गजुरेलजीले भन्दै हुन्थ्यो हाम्रो क्याबिनेट मिटिङ छ आजै 8 बजे। मैले अलिक आश्चर्य मान्दै ठाने, तपाईँहरू त्यो निर्णय गरिसक्नु, क्याबिनेट जानुहुन्छ भन्दा होइन, अब पार्टीले त निर्णय गर्यो तर यो हदमा हामी जानु स्वाभाविक छ, अब जान्छौँ नै केही समयलाई त भनेर भन्नुभयो। अब कसरी अघि बढ्ला बताइदिनुहोस् त, किनभने यो अलिकति जनजिज्ञासा पनि छ, हाम्रो दर्शक लाखौँ हेरी पनि रहनु भएको छ। राजनीतिक घटनाक्रम अब अगाडि कसरी बढ्ला, नीति तथा कार्यक्रम आउँदैछ, जेठ 15 गते बजेट ल्याउने भनेको छ, नेकपा माओवादीले यो निर्णय गरिसक्यो, तेस्रो सत्ता साझेदार दल राप्रपा नेपालले अर्को निर्णय गर्यो, यो चाहिँ हुँदैन है, यो यसरी जानु हुँदैन, केपी ओलीजीलाई हाम्रो पूर्ण समर्थन छ भनेर भन्यो। अरूको बारेमा स्ट्यान्ड प्रश्न छैन। मधेसी र काङ्ग्रेस बीच हिजो कुराकानी भयो, तपाईँहरूको अलिकति राम्रै वर्कआउट भए जस्तो बुझिन्छ। अब कसरी अघि बढ्ला?
अब हामीले विथड्र गरेका छैनौँ, मतलब समर्थन फिर्ता लिएको स्थिति होइन। हामीले के भन्यौँ भने प्रमुख प्रतिपक्षी दलले हाम्रो नेतृत्वमा राष्ट्रिय, किनभने आज देशको सबभन्दा ठुलो आवश्यकता भनेको देशका सबै मेजर पार्टीहरू सम्मिलित एउटा संयुक्त सरकार देशको माग हो। किनभने संविधान कार्यान्वयनको निम्ति त्यो सबभन्दा राम्रो कुरा हुन्छ अहिले सङ्क्रमणकालमा। त यो आवश्यकताको ताकितामा नेपाली कङ्ग्रेसले के भन्यो भने अब उसले जानुहोस्, किन एमालेकै नेतृत्वमा ऊ आएन त? एमालेको तर्फबाट त भनिराखिएको थियो, ओलीजीले भनिरहनु भएको थियो कि नेपाली कङ्ग्रेस पनि यो सरकारमा सम्मिलित होस् भनेर। तर सम्भवतः उसले एउटा आफ्नो राजनीतिक प्रतिष्ठाको निम्ति पनि हुनसक्छ कि उसले तेस्रो लार्जेस्ट पार्टीलाई को नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ भन्ने प्रस्ताव अगाडि ल्यायो। त त्यो प्रस्ताव ल्याएपछि हामीले हाम्रो जुन मेजर पार्टनर हो एमालेलाई, त्यो एमालेलाई गएर भन्यौँ कि प्रमुख प्रतिपक्षी दल त आउने भयो, अब राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना बढ्यो, त त्यो चाहिँ हाम्रो नेतृत्वमा हुने भयो। त जसको विरोधमा हामी थियौँ नेपाली कङ्ग्रेस, त्यो हामीलाई समर्थन गर्न आइरहेछ भने हामीले समर्थन गरिरहेको जो पार्टी, किनभने हाम्रो समर्थन बिना त त्यति बेला एमालेको सरकार बन्न पनि त सम्भव थिएन। त हामीले समर्थन गरिरहेको पार्टीले त सहज हामीलाई समर्थन गर्नुपर्ने हो। जब अपोजिसनले समर्थन गरिराखेको छ त त्यसले मात्रै राष्ट्रिय सहमतिको सरकार बन्छ, र नत्र भने राष्ट्रिय सहमतिको सरकार बन्ने अर्को के छ त विकल्प? बन्दै बन्दैन नि त। र नेपाली कङ्ग्रेस जो शान्ति प्रक्रियाको र संविधान लेखनको एउटा मूल पात्र हो, त्यसलाई पाखा लगाएर त कसरी चाहिँ संविधानको क्रियान्वयन हुन्छ त भन्नुहोस् त। त त्यो स्थितिमा यो धेरै सुखद त होइन यो अहिलेको जुन हामी कदमहरू चालिराखेका छौँ, तर विकल्प अर्को राम्रो विकल्प पनि थिएन हामीसँग। त त्यो स्थितिमा हामीले यो कुरा गरेका हौँ। अब जहाँसम्म यो प्रक्रिया संवैधानिक कानुनी प्रक्रियाको कुराहरू छन् त विभिन्न कानुनवेत्ताका विभिन्न खालका राय सल्लाहहरू आइरहेका छन्। अब
होइन, कोही कोही चाहिँ संसद विघटनको हदसम्म त्यो प्रेडिकेटिभ राइट प्राइम मिनिस्टरलाई रहन्छ भन्ने हदसम्म नि जान सकिने कुरा गर्छन्, तर त्यस्तो रहेनछ, संवैधानिक हिसाबले त्यो खाले व्यवस्था रहेनछ। त्यस कारणले नेकपा एमाले नै त्यो निर्णय गर्यो कि हामी बहुमत सिद्ध गर्ने कोसिस गर्छौँ भनेर भन्यो।
नोमिनेसन, अब पहिलो कुरा त नोमिनेसन अहिलेको जुन पार्लियामेन्ट छ त पार्लियामेन्टका मेम्बरहरूले नोमिनेसन फाइल गरेपछि मात्रै यो पार्लियामेन्ट डिजल्भ हुन्छ। त त्यसैले अहिले सबभन्दा पावरफुल इन्स्टिट्युसन भनेको हामीसँग पार्लियामेन्ट छ, होइन? त त्यो पार्लियामेन्टलाई कसरी डिजल्भ गर्ने त्यो कुरै आउँदैन, तपाईँले नै भनिसक्नुभयो। दोस्रो कुरो, बहुमत सिद्ध गर्नका निम्ति यदि अब त्यो वारमा जाने हो भने, टग अफ वारमा जाने हो भने नेपाली कङ्ग्रेस, ए माओवादी र अरू जुन पार्टीहरू छन्, नेपाली कङ्ग्रेसका नजिक रहेका पार्टीहरू, हाम्रो नजिक रहेका पार्टीहरू, त त्यो बाहेक कसरी मेजोरिटी त्यहाँ सिद्ध हुन्छ त? त्यो त लम्ब्याउने र डिरेल गर्ने कुरा मात्रै हुन्छ।
प्रधानमन्त्री ओलीले त्यो राजीनामा गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो बेस्ट विकल्प हो।
त्यो अवस्था आउनु पूर्व नै।
हजुर, उहाँले किनभने अब अरू संसारमा जहाँ पार्लियामेन्ट्री डेमोक्रेसीहरू छन् त त्यो ठाउँमा त आफू हार्दैछु भनेपछि अथवा आफ्नो अब मत छैन भनेपछि, बहुमत छैन आफूसँग भनेपछि त राजीनामा दिने चलन हुन्छ।
अब कस्तो सरकार बन्ने भयो भने नि, पुष्पकमल दाहालजीको नेतृत्वमा अर्थात् यहाँको पार्टीको नेतृत्वमा काङ्ग्रेस र केही साना पार्टीहरू सहभागी भएर यो सरकार बन्ने भयो। एमाले जाने सम्भावना असाध्यै क्षीण छ, किनभने हामीसँग यो इन्फर्मल कुरा हुँदा उहाँहरू असाध्यै एकदम ठुलो तीव्र प्रतिक्रिया नेकपा एमालेको छ, हुने पनि स्वाभाविक भयो। त यसरी हेर्दा त जो संविधान कार्यान्वयनको विषय र बृहत शान्ति सम्झौता हुँदै जो शान्ति प्रक्रियाले एउटा गन्तव्य निश्चित टुङ्गोमा पुग्ने विषय चाहिँ बडा अप्ठ्यारोमा पर्ने हो नि त, होइन भने?
नै, नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। अब अहिले तुरुन्तै भनौँ न आलो प्रतिक्रिया जे जस्तो भए तापनि केही दिनभित्रमा एमालेको जो हिस्ट्री छ त्यो हेर्दाखेरि एमाले सरकारमा सामेल हुन्छ। र
तपाईँ नेकपा माओवादीको नेता भएको हुनाले तपाईँले भन्नै पर्यो त्यो।
न त्यसो होइन, तपाईँ भन्नुहोस्, यो सङ्क्रमणकालको 9-10 वर्षमा एमाले कहिले बस्यो बाहिर? अथवा त्योभन्दा अगाडिको पनि तपाईँ इतिहासको जानकार हुनुहुन्छ। त त्यसो हुनाले फेरि दोस्रो कुरा के भने ऊ एउटा जिम्मेवार पार्टी हो भने उसले संविधान क्रियान्वयनका निम्ति, शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति र आज आक्रान्त भएका, दुखी भएका, पीडामा बाँचिरहेका लाखौँ लाख नेपाली जनताहरूको उद्धारका निम्ति उसले यो सरकारमा सामेल हुनुपर्छ।
तर ऊ सामेल भएन भने नि, किनभने नेकपा एमाले सामेल नहुने सम्भावना बढेर गयो कि, र त्यसमा
यो तत्कालको कुरा नगर्नुहोस् तपाईँ, अहिले त तातो तातै छ कुरा, यो त आलो प्रतिक्रिया हो। र सरकारको नेतृत्व गरिरहेको पार्टीलाई अर्को पार्टीले अलिकति प्रश्न मात्रै गरिदिँदाखेरि पनि झस्किहाल्छ हो सपोर्ट गरिरहेको पार्टीले। त केही समय अलिक तिक्तता पनि रहला, तर हामीले देश जनता केवल पार्टीहरूलाई नहेरेर, पार्टीका नेताका युगोहरूलाई मात्रै नहेरेर राष्ट्रको अगाडि जुन समस्याहरू छन् त्यसलाई हेर्दाखेरि त एमाले जिम्मेवार हुनै पर्यो नि त।
अन्ततोगत्वा आउँछ भन्ने कुरा भयो होइन। अनि मधेसीको सवालमा नि मधेसीहरू पनि काहीँ न काहीँ भावनात्मक हिसाबले अलिकति सहज महसुस गर्न थालेछ, अलि हँसिलो मुहार देखिया छ ओलीजीको सत्ता जान लाग्यो भने यसो हेर्दा संसार माध्यममा पनि त्यस्तो अनुहार देखिया छ। मधेसीलाई सम्बोधन गर्ने सवालमा पनि जस्तो संविधान संशोधन गर्नु पर्ला, त संविधान संशोधन दुई तिहाई बहुमत चाहिन्छ, त्यसका लागि एमालेको समर्थन चाहिन्छ। एमाले कुनै हालतमा मान्ने, यसो पोलिटिकल्ली हेर्दा हुन त तपाईँले त्यो राम्रो प्रश्न जवाब दिनुभयो, किनभने आजको तालो तातो विषयमा नगरौँ, भोलि त्यो हुन्छ भनेर भन्नुभयो। तर त्यो भएन भने त झन् एकदम सानो खालको, किनभने राप्रपा नेपाल पनि यो सरकारमा सामेल नहुने कुरा गरिरहेछ, अलि झन् सानो समूहको सरकार बन्ने हो नि त भन्न खोज्या।
अब खास गरेर मधेस केन्द्रित राजनीति गर्ने पार्टीहरूलाई के लागेको छ भने नेकपा एमाले पुरानो जुन बीपी कोइरालाको विरुद्धमा एउटा राष्ट्रवाद मतलब परिभाषित गरेका थिए महेन्द्रले, त्यही राष्ट्रवादलाई बोकेर हिँडिरहेका छ एमाले भन्ने मधेसी दलहरूलाई लागेको छ कि धौलागिरी पूर्वका क्षेत्री बाहुनको मात्रै यो देश हो, अरूलाई त्यो उनीहरूले छुट्याएर दिने हो, उनीहरू उदार छन्, असल छन् र उनीहरूले अरूलाई पनि मधेसीलाई जनजातिलाई, दलितलाई, महिलालाई यसो केही छुट्याइदिने भन्ने खालको सोच चाहिँ एमालेमा छ भन्ने जनजाति मधेसीहरूलाई परेको छ। त्यसैले अहिले ओली सरकार जाँदैछ भनेपछि तपाईँले भनिहाल्नुभयो कि मधेस केन्द्रित राजनीति गर्ने दलहरूको अनुहारमा, ओठमा चाहिँ अलिकति हाँसो आएको छ। त त्यसैले यो एउटा अवसर पनि हो कि मधेसका जुन जेन्युन मागहरू छन्, हैन, मधेसलाई चाहिएको भनेको सम्मान, इज्जत र भेदभावको अन्त, उसलाई हेर्ने दृष्टिकोण। मुख्य कुरा त हामी मधेसलाई कसरी हेर्छौँ, कामतको रूपमा, खेतीघरको रूपमा कि आफ्नो एउटा मातृभूमिको रूपमा। त त्यो विराट हृदयले मधेसमा मलम लगाउनुपर्छ। त्यसैले मलाई लाग्छ सुरुमा त मधेसी पार्टीहरूले बाहिरबाट सपोर्ट गर्लान् यो सरकारलाई, तर यो सरकार जब जो बन्छ नयाँ सरकार, त्यो सरकारले एमालेलाई बाहिर जान नदिने, एमालेसँगको मतलब यो सम्बन्धलाई, संवादलाई कायम राख्ने र मधेस केन्द्रित दलहरूलाई विश्वासमा लिने काम गर्नुपर्छ।
एमालेको समर्थन त चाहियो नि त फेरि, तर तत्काल हेर्दा त एमाले समर्थन गर्ने जस्तो देखिँदैन।
चाहिन्छ।
त्यसो हुँदा पिस प्रोसेस र यो बग्रेल्ती समस्यालाई सम्बोधन गर्न त संविधान संशोधन हुँदैन, अनि फेरि यथास्थितिमा रहने भयो नि त भन्न खोजेँ कि मैले।
त्यो रहँदैन, किनभने अब मधेस केन्द्रित राजनीतिक दलहरू जब यहाँ आउँछन् भने, होइन, सरकारको नजिक आउँछन्, सरकारसँग राम्रो संवाद हुन्छ, त त्यो स्थितिमा राजनीतिक दलहरू बसेर थुप्रै कुराको त निकास गरिरहेका छन्। राजनीतिक दलहरूले थुप्रै कमजोरी गरिरहेका छन् एउटा कुरा भयो, तर देशलाई अगाडि बढाउनका निम्ति कैयौँ राम्रा कामहरू पनि गरेका छन्। त हामी अपेक्षा गर्छौँ कि अब आइन्स्टाइनले भनेको एउटा छ क्या, learn from studies, live for today, hope for tomorrow. त राजनीतिक दलहरूले पनि अतीतबाट सिक्नु पर्यो र आज जिउनु पर्यो नि त, भविष्यमा पनि एउटा आशा दिनका निम्ति, हैन, हाम्रो नयाँ पिँढीलाई पनि एउटा आशा, विश्वास, सपना दिनका निम्ति त राजनीतिक दलहरूले अब काम गर्नै पर्छ।
तर नेपालमा पछिल्लो समयमा नि एउटा धारणाहरू विकास भयो, यो राजनीति जुन ढङ्गले छिटो छिटो गतिमा विकास भइरहेछ, के भन्न थाले मानिस भने यो आन्तरिक कारणले भइरहेछ नेपालको विकास भएको राजनीतिक घटनाक्रम। त्यसैले सबभन्दा बलियो नारा नेकपा एमालेलाई प्राप्त भयो, जुन नारा सेल गरेर उसलाई भोलिका दिनमा ठुलो मत प्राप्त हुने अवस्था, त्यो चाहिँ राष्ट्रियताको नारा। केपी ओलीले चीनसँग गरेका सन्धि सम्झौताहरू, त्यसलाई पचाउन नसक्ने आन्तरिक र बाह्य तागत र नेपालको आन्तरिक राजनीतिमा रमाइरहेको तागत, यी सबै मिलेर चाहिँ यो विस्थापन गर्ने कोसिस भयो र विस्थापित हुने स्थिति आयो। तर यसको लाभ चाहिँ केपी ओलीलाई हुन्छ भन्ने दृष्टिकोण बन्न थालेको छ। अब यो तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालेको बुझेको व्यक्ति, तपाईँको दृष्टिकोण सुनौ त।
अब अरूलाई खराब भनेर आफू असल साबित हुने चिजलाई मैले राम्रो मान्दिनँ, तर नेपाली जनताले महाकाली प्रकरणमा त्यो पार्टी टुक्रिएको, अरू थुप्रै कुराहरू। अब रुक्माङ्गद कटुवाललाई हाम्रो पार्टीले स्पष्टीकरण लिँदा त्यो प्रसङ्गमा चाहिँ पहिला हाम्रो पार्टनर थियो नि त एमाले त्यति बेला, त हामीले उसलाई कन्फिडेन्समा लिएर उनीहरूसँग समेत सहमति गरेर त्यो कदम चालेका थियौँ। तर अन्तिम बेलामा जब अप्ठ्यारो पर्न थाल्यो त त्यति बेला एमालेकै नेताहरू राष्ट्रपति भवनमा सबभन्दा पहिलो सिग्नेचर लिएर पुगे हाम्रो विरुद्धमा। त यो सबै इतिहास नेपाली जनताले बिर्सेर एमाले पहिलो राष्ट्रवादी दल भनेर मान्यता दिएछन् भने यो दुर्भाग्यका निम्ति रुनु बाहेक के बाँकी रहन्छ र?
होइन, यो जसरी राजनीति यसरी तारतम्य मिल्यो नि, मानिस पत्याइरहेको छैनन् कि अब यो चाहिँ कसरी विश्वास दिलाउने, यो आन्तरिक कारणले मात्र यो सबै तारतम्य मिल्यो भनेर पत्याउँदै पत्याउँदैन मान्छे। नेपालीमा त्यस्तो मानसिकता बनेको छ कि सामाजिक सञ्जालहरूमा पनि एज अ होल त्यो विषय उठिरहेछ।
यसको मूल नै स्वाभाविक रूपमा, किनभने हिजो 12 बुँदे इत्यादि हुँदाखेरि अब तपाईँ किन कुरा लुकाएर गर्नु, इन्डिया कहीँ थियो, दिल्लीमा भएको 12 बुँदे सम्झौता होइन, उसको स्टेक छ। अब तपाईँले चिनको पनि कुरा ल्याउनु भयो। अब चिनको बडा सौहार्द सम्बन्ध छ हाम्रा सबै राजनीतिक दलहरूसँग। अब एकलौटी एमालेको मात्रै छ भन्ने कुरा त भोलि पनि देखिएला नि त। हिजो जुन हाम्रो अध्यक्षहरू जाँदाखेरि जुन कुराहरू भएको थियो त्यही पाइपलाइनमा भएको कुरा अहिले पुरा भएन हो। नयाँ कुरा के भएको छ र चिनसँग? त्यसैले फेरि अर्को कुरो, चिन र भारत उनीहरूको आफ्नो ठुलो जाइन्ट इकोनोमी छ, उनीहरू आफै इन्गेज छन् होइन। नेपालका निम्ति मात्रै गरिदिने, उद्धार गरिदिने कुरा हुँदैन हेर्नुहोस् संसारमा। अब
हाम्रो स्वार्थमा उनीहरू लपेटिएर बस्दैनन्।
कुनै देश, संसारको कुनै देश, अब चिन त भयानक राष्ट्रवादी छ। जुन बेला माओ सेतुङको शासन थियो त्यति बेला मार्क्सिस्टहरूले नै भन्थे कि चिनियाहरू चाहिँ मार्क्सिस्ट होइनन्, राष्ट्रवादी हुन् भन्थे। अब उनीहरू के भन्छन् भने हाम्रो चाहिँ राष्ट्रिय राज्य होइन, हामी त सभ्यता हौँ भन्छन् चिनियाहरू। अब अरू धेरै कुराहरू छन् होइन। अब जहाँसम्म भारतको कुरो छ, भारतसँगको हाम्रो सम्बन्ध कटु भएकै हो, नाकाबन्दी समेत भयो। त त्यो स्थितिमा अब दुईवटा कुरा हुन्छ, कि त भारतसँग लड्ने, कि त भारतसँग राष्ट्रिय हितलाई खतरामा नपारिकन, राष्ट्रिय हितमा सोधाबाजी नगरिकन सम्बन्धमा सुधार ल्याउने। त्यो यो त आँट गर्नै पर्छ नि त। हामी छिमेकी फेर्न सक्दैनौँ, हामीले डिल गर्नै पर्छ। तर कुरा यति हो कि हेर्नुहोस्, यसमा नेताहरूको पर्सनल इन्टिग्रिटी पनि बडा ठुलो कुरा हुन्छ। जब एउटा नेता आफ्नो निजी दुखेडा, निजी समस्याको निम्ति अन्त कतैको सहायता लिन थाल्छ नि, त्यति बेला ऊ कमजोर भइहाल्छ।
यो विकास भएको घटनाक्रम हेर्दा हेर्दै नि माओवादी, ए नेकपा माओवादी, ए थपौँ न होइन, ए नेकपा माओवादीले चाहिँ यो आफ्नो पन्छै सबै गुमाएर काग हो कि के मयुर हो कि के के नि यस्तो अवस्थामा पुग्न त लाग्यो होइन फेरि, किनभने सबै हेर्दाखेरि आफ्नो पन चाहिँ गुम्ने स्थितिमा पुग्न त लाग्यो।
एकदमै एकदमै राइट क्वेसन गरिदिनु भयो, एकदम सही प्रश्न गर्नुभयो। यही यो खतरा हो, त्यहीबाट बच्न हामी यो कदम चाल्दैछौँ। किनभने हामी सुन्नु नै सुन
माओवादी अनि काङ्ग्रेसको समर्थनमा बुइ चढेर भन्दा अलिक छुच्याइ गरेर भन्दा बुइ चढेर काङ्ग्रेसको पुच्छर समातेर फेर समातेर भनौँ न होइन।
एकछिन कुरा गरौँ। अब के भने एमाले मतलब काङ्ग्रेस र हामी भनेको छर्लङ्गै छुट्टिने, क्रोमोजोम नमिल्ने प्राणी हौँ, बुझ्नुभयो त? हाम्रो उठाइ सङ्गतले न काङ्ग्रेसको भोट ब्याङ्क हामीले तान्न सक्छौँ, न हाम्रो भोट ब्याङ्क उसले तान्न सक्छ। हामी डिस्टिङ्क्ट छ हाम्रो आइडेन्टिटी। अब यता हाम्रो अगाडि चुनौती के आयो भने हामी एमालेको एउटा जुनियर पार्टनर बनेर बिस्तारै, जस्तो म तपाईँलाई भन्छु, भारतमा फरवर्ड ब्लक भन्ने एउटा पार्टी छ। सुभाष चन्द्र बोसका दाजुभाइ त्यही पार्टीमा ले खोलेको पार्टी हो त्यो। आरएसपी भन्ने पार्टी छ, कसैलाई थाहा छैन त्यसको बारेमा। 30 वर्ष त्यो पार्टी शासनमा रह्यो पश्चिम बङ्गालमा, तर के भने सिपिएमको जुनियर पार्टनर बनेर। त्यसैले मान्छेले सिपिएम बुझ्छन्, फरवर्ड ब्लकको नेता हो त्यो, आरएसपीको नेता हो, तर मान्छेले के भन्छन् भने सिपिएमको नेता आएको छ, माकपाको नेता आएको छ भन्छन्। त हाम्रो हालत त्यही गर्ने कि अब एमालेसँग हामी घस्रिँदै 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 गएर हामी सिद्धिने, मतलब आफ्नो परिचय छैन माओवादीको, त्यो स्थितिमा हामी जाने कि हाम्रो एउटा बेग्लै डिस्टिङ्क्ट आइडेन्टिटीलाई बचाइराख्ने। किनभने त्यो खतरा हामीलाई कङ्ग्रेससँग सहकार्य गर्दा छैन, किन उसको र हाम्रो त एकदम डिस्टिङ्क्ट दुईवटा अलग पोलिटिकल पोजिसनहरू छ, हामी एकदमै फरक छौँ। अघि नै मैले भने हाम्रो क्रोमोजोम मिल्दैन, तर एमालेसँग कता कता क्रोमोजोम मिल्छ। त हामी त्यो हाम्रो अस्तित्व नमेटियोस्। हाम्रो माओवादीको परिचय हरायो क्या यहाँ। हामीले दलितको, जनजातिको, मधेसको, दबिएका क्षेत्रहरूको परिचयको कुरा त बेसरी उराल्यौँ नेपालको राजनीतिमा, र that credit goes to us. हामीले नै त्यो ल्यायौँ नेपालको इतिहासमा पहिलोपटक त्यो उद्वेलन। तर हुँदाहुँदै हाम्रै परिचय समाप्त हुने स्थिति आयो। त्यसैले माओवादीको निम्ति यो मलाई लाग्छ एकदम यस्तो महत्त्वपूर्ण अवसर हो। यति बेला माओवादीले राम्रो काम गर्न सक्यो, आफ्नो परिचय दिन सक्यो, यो त साँच्चै माओवादी मन्त्री भएछन्। अब चाहिँ माओवादीले चेतेछ, सिकेछ, कङ्ग्रेस एमालेको भन्दा बिल्कुल फरक खालको छ यिनीहरूको कार्य सम्पादन गर्ने शैली, यिनीहरूको सोच्ने शैली भन्ने कुरा जनतालाई भयो भने माओवादी रह्यो। अब त्यो गर्न नसकेर माओवादीको अबको चालढाल पनि, हामीले नेतृत्व गरेको सरकारको चालढाल पनि पुरानै रह्यो भने सम्भवतः यो हाम्रो अन्तिम अवसर हुनेछ।
एमालेलाई त पचाउन नसक्ने काङ्ग्रेसले अनि ए माओवादीलाई पचाउँछ त?
यो त
कति फेरि त्यो पनि कति समय पचाउला?
एकदम हामी स्पष्ट छौँ र आदरणीय जनसमुदायलाई पनि यो बुझ्न हामी अहिले हार्दिक अनुरोध गर्छौँ कि कङ्ग्रेसले हाम्रो मायाले होइन हामीलाई सरकारको नेतृत्व दिन खोजेको, किनभने उसले आफ्नो प्रतिद्वन्द्वी शक्ति एमालेलाई ठान्छ। एमाले पनि अहिले त के छ तपाईँ हेर्नु होला, ब्युरोक्रेसीमा अन्त अन्त तपाईँ पढे लेखेको मान्छे धनीमानीको बिचमा त माओवादीको बारेमा त कस्तो सोचाइ छ भने एउटा उल्का थियो, आयो हरायो। माओवादी रिभाइभ हुनसक्छ, माओवादी आगो हरायो, अब माओवादी फेरि बलियो होला भन्ने छैन।
कुनै पिण्ड ग्रहबाट आएको जस्तो
स्थायी सरकार काङ्ग्रेसलाई ठान्छन् होइन, र अर्को अपोजिसन भनेको एमाले। त एमालेको अहिले हामीलाई यो 6-7 महिना 8 महिनाको सहकार्यको व्यवहार पनि कस्तो लाग्यो त भन्दा एमाले हामीलाई फर ग्रान्टेड लियो क्या, एउटा सानो पार्टनर, अब यसको केही व्यवस्था छ, यसको केही बेस पनि छैन, हामीसँग हिँड्न बाध्य छ।
निल्न खोज्यो, आफै समाहित गरेर सिद्ध्याउन खोज्यो।
अब अहिले कङ्ग्रेसले हामीलाई माया गरेको कारण पनि के भन्दाखेरि एमाले नै प्रतिद्वन्द्वी हो, माओवादी त के हो र भन्ने सोचेर। माओवादीको त केही पनि छैन, एकचोटि हत्ता आएको थियो भन्ने। माओवादीसँग अलिकति अब त्यो प्रचण्डको इमेज छ र एउटा इतिहासको लेगेसी छ, त्यो दुइटालाई खतम गरिदिउँ। मतलब हामीले राम्रो गर्न सकेनौँ भने त्यो खतम हुन्छ दुइटै। त त्यो सोचाइले एमालेलाई पनि साइजमा ल्याउने सोचले आगामी चुनावमा एमालेलाई कमजोर पार्ने सोच नेपाली कङ्ग्रेसको रहेको हुनसक्छ र एमाले पनि त्यही दृष्टिकोणले हामीलाई लिएको थियो। तर हामी स्वयं भने के सोच्छौँ त भन्दा हामी विकल्पमा आएका शक्ति हौँ, नेपाली कङ्ग्रेस र एमालेको विकल्पमा आएका शक्ति हौँ। र म अहिले यहाँ यो सगरमाथा टिभी यो लोकप्रिय कार्यक्रम मार्फत म सबैलाई भन्न चाहन्छु जसले यो कार्यक्रम हेरिरहनु भएको छ कि माओवादीले कमजोरीहरू गर्यो पछाडि आएर, त आएपछि त्यो लाइबिलिटी नलिने भनेर बाबुरामजी बाहिर जानुभयो। तर म के सोध्छु भने नेपालको इतिहासमा यति ठुलो चमत्कारपूर्ण कामहरू, बहादुरी, यत्रो लड्ने आफ्नै निम्ति दलित, अब महिला, अब कर्णालीका जनता होइन, मधेसी जनता जुन प्रकारको उत्सर्ग देखायो, जुन प्रकारको उद्वेलन आयो उनीहरू त्यो जनतामा, त्यसको पनि हामी गौरव गर्छौँ। र पछाडि जे जे कमी कमजोरी भए, हाम्रै मान्छेले गर्न नहुने कामहरू गरे, हामीलाई नसुहाउने कामहरू गरे, ती पनि त हाम्रै लिगेसी हो। त त्यसलाई स्वीकार गरेर, तर इतिहासमा जहाँ त्याग, तपस्या, बलिदानको कृतिमान हामीले कायम गरेका थियौँ, त्यसबाट प्रेरणा लिएर यो जुन बिचमा लर्न फ्रम स्टडिज, हिजो जो हाम्रा धेरै कुरामा हाम्रा नामहरू मुछिएर आए, हाम्रा पार्टीका नेताहरूको व्यवहार संस्कृति पनि एमाले कङ्ग्रेसको भन्दा पनि घटिया भयो भन्ने खालको जुन जनतामा परेको छ, त्यसलाई करेक्सन गर्ने आँटसहित हामी राजनीतिमा छौँ।
र यो एउटा मौका पनि अन्तिम जस्तो होइन।
मौका हो।
अब यो चाहिँ बताइदिनुहोस् त, मानिसले एक खाले यो एङ्गलबाट पनि यसो बुझ्ने प्रयत्न गर्छन् कि काङ्ग्रेस र ए माओवादी बीच कुनै त्यस्तो गोप्य समझदारी हो नि त। गोप्य भनेपछि त्यो भन्ने कुरा भएन, तर पनि जनजिज्ञासा त छ नि, त्यो कुनै त्यस्तो समझदारी भएको छ कति समयसम्म प्रचण्डजीले नेतृत्व गर्ने अनि कति पछि काङ्ग्रेसले गर्ने, त्यस्तो खाल? किनभने यो त अन्ततोगत्वा स्थानीय निर्वाचन हुनु पर्यो, प्रादेशिक निर्वाचन हुँदै संसदीय केन्द्रीय संसदीय निर्वाचन र अर्को ढङ्गले अघि बढ्ने स्थिति हुन्छ।
नै
अब यो कसरी अघि बढ्छ? किनभने यो जिज्ञासा छ है, त्यसकारण
निश्चित अहिले त्यस्तो केही समझदारी लिखित रूपमा भएको छैन।
भएको भए पनि भन्ने कुरा भएन।
सुन्नुहोस्, किनभने त्यो भएपछि त एमालेसँग वार्ता गर्ने, अरूसँग वार्ता गर्ने त हाम्रो टुटिहाल्छ नि। जस्तो अलिकति तपाईँले यो राप्रपा नेपालको पनि कुरा ल्याउनु भएको थियो। अब राप्रपा नेपाललाई के लागिरहेछ भने त्यो महेन्द्रले जुन राष्ट्रवाद एउटाको ब्रान्ड बनाएको थिए होइन, त्यो चाहिँ एमालेसँग छ भन्ने परेको छ क्या त्यो उसलाई, राप्रपा नेपाललाई बिचरा। किनभने त्यो राजतन्त्र स्वातन्त्र्य इत्यादिको कुरा उसको असान्दर्भिक हुँदै गए जस्तो देखियो र गणतन्त्रवादी पार्टीहरूसँग आएर ऊ चाहिँ जुन सहभोज गर्यो, गरेपछि त्यहाँ त उसको
बिचरा भोज गर्दा ऊ आफ्नो अस्तित्व नै कहाँ हो कहाँ को पो भए भन्ने परिरहेछ, ऊ फेरि आफ्नो अस्तित्वको रक्षा।
त्यही हो। त्यसका निम्ति उसले के देखाएको छ त भन्दाखेरि त्यो त छ नि एउटा त्यो राष्ट्रवाद, त्यसलाई समाउनु खोजिरहेको छ क्या बिचरा होइन। जुन दिन थाहा हुन्छ कि उसलाई यो भ्रम हो, मैले जे समाइराखेको छु यो भ्रम हो भन्ने भएपछि सम्भवतः ऊ पनि सरकारमा आउँछ।
अहिले अब चाहिँ कसरी विकास होला त राजनीतिक घटना?
त्यसैले गोप्य सहमति भएको छैन, किनभने अहिले पनि ओपन छौँ हामी। अहिले एमाले यो नेपाली कङ्ग्रेसको पहललाई सपोर्ट गर्यो भने सबभन्दा आदर्श स्थिति त्यही हो। त्यसो गरेपछि देशका सबै मेजर पार्टीहरू सरकारमा हुन्छन्, अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, अब मेजर पोर्टफोलियोहरू नेपाली कङ्ग्रेस र एमाले पाउँछन्, त्यस्तो एउटा सरकार बन्छ र त्यसले संविधान कार्यान्वयन पनि गर्छ, शान्ति प्रक्रियालाई पनि एउटा निष्कर्षमा पुर्याउँछ। अब हेर्नुहोस् त, एकदम बुझ्नुपर्ने कुरा के छ भने यता हामी गृह मन्त्रालय लिने होइन, अब भनियो नि अघि कुरा महत्त्वपूर्ण मन्त्रालय हामीसँग छ भनेर। अब उता हाम्रा साथीहरू, तपाईँ ओखलढुङ्गाको मान्छे नि त, तपाईँलाई थाहा छैन, 40 जना माथि मुद्दा छ हाम्रो ओखलढुङ्गामा, 30-32वटा मुद्दा त प्रचण्ड कमरेडको नाममा छ। बाबुरामजी जो अब माओवादी रहिन म भन्दै हुनुहुन्छ, उहाँका 14वटा मुद्दा छन्।
बिचरा बिचरा त्यो पार्टी छोडेर हिँडिसक्नु, नयाँ तागत जन्माउँछु भनेर मुद्दाले फेरि माओवादीसँगै काहीँ न काहीँ सहयात्रा गर्दै
किनभने मुद्दाले तान्दैछ, मुद्दाले माओवादी बनाउँदैछ उहाँलाई। अब उहाँ जेल बस्नु पऱ्यो भने माओवादी भएर बस्नुहुन्छ। त त्यस्तो स्थितिमा अहिले तपाईँले ओखलढुङ्गाका साथीहरूको आक्रोश देख्नु होला नि कि हाम्रा नेताहरू चिल्ला गाडीमा हिँड्नका निम्ति हामीले जेल बस्दिनु पर्ने। त अब हामी चाहिँ मतलब नेताहरू, म त अहिलेसम्म त्यस्तो भएको छुइनँ, अब नेताहरू चाहिँ मन्त्री बन्ने, पुलिसको गार्ड लिएर हिँड्ने, साइरन बजाउँदै हिँड्ने, अनि तिनै लडाकु हाम्रा साथीहरू जो नेताको आदेशमा काम गरे त ती साथीहरू चाहिँ झ्यालखान बस्नुपर्ने। त्यसैले त्यो स्थितिको अन्तका निम्ति काम गरौँ भनेर एमालेलाई भन्दा एमाले त्यो गर्न सकेन लाग्छ। किनभने नै यस्तो छ
गर्न मानेन कि अथवा ऐन कानुनको कुनै प्रावधानका कारण अप्ठ्यारो हुन्छ भन्यो कि के?
नै एमाले सबैलाई थाहा भएको कुरा हो कि आइएनजिओहरूको सेकताप बढी नै भएको छ एमालेलाई। जुन बेला ऊ क्रान्तिकारी थियो नि, त्यो क्रान्तिकारी हुनेको सङ्क्रमणकालमा चाहिँ आइएनजिओको बेसरी सेकताप त्यसले पायो।
गम्भीर मानव अधिकारको उल्लङ्घनकर्तालाई कठघरामा उभ्याउनु पर्छ भन्ने वेस्टर्न सोसाइटी काहीँ न काहीँको त्यो एनजिओ आइएनजिओहरूको
त नै आइएनजिओको टोटल फन्ड भनेको के हो भने मानव अधिकारको उल्लङ्घन अमेरिका बाहेक अरूले गर्न पाइँदैन भन्ने हो उनीहरूको। बुझ्नुभयो त? अमेरिका र पश्चिमी युरोपका देश, अमेरिका र पश्चिमी युरोपले गरेको कुरालाई नउठाउँ।
मापदण्ड चाहिँ अमेरिका।
दिनैपछि मरिरहेछ नि त सिरियामा, इराकमा, अफगानिस्तानमा, बाल्कनमा। त्यो बाहेक अन्त चाहिँ यस्तो गर्न पाइँदैन भन्ने जुन छ त त्यो डक्ट्रिन बोक्ने मान्छेहरू हाबी छन्। हेर्नुहोस्, त्यहाँ एमालेका प्रत्येक गुट उपगुट मध्ये केही मात्रै बचेका होलान् जो त्यस्तो प्रभावमा छैन।
म अब कार्यक्रमको अन्तिमतिर आएँ कि राजनीति जुन ढङ्गले मञ्चन भइरहेछ नि, साँच्चै यो सिस्टमलाई सफलतातर्फ उन्मुख गराउने, स्थिर गराउने, राजनीतिक स्थिरताका लागि भइरहेको छ कि अथवा कुनै अर्को ढङ्गले पदार्पण गर्ने उद्देश्यसहित यो सबै गतिविधि भइरहेछ? किनभने तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई राम्ररी निहालेको बुझेको विश्लेषक पनि हो, लेखक पनि हो। माओवादी भन्नासाथ अलि अनपढ टाइपको बाङ्नुगे डाङ्नुगे भनेर बुझ्छन् मान्छेले, पड्काइहाल्छ यसको त धन्दै यो हो भन्ने बुझिन्छ। तर एज राम कार्की, पार्थ छेत्री, त्यो बुझेको मानिस, यो पोलिटिक्स कतै अन्यत्र मोड्नका लागि सबै यो मञ्चन त भइरहेको छैन। यो दृष्टिकोण पनि कतिपय मानिसले राख्ने गर्छन् कि यसको बारेमा बताइदिनुहोस् त। म कार्यक्रमको अन्तिम प्रश्न मैले यहाँलाई रेज गरेँ।
अब नेपाली जनतामा जुन प्रकारको जागरण आएको छ, पहिला कुरा त अब यो माओवादीभित्र धेरै राम्रा असल मान्छेहरू छन् होइन।
केही मान्छेको त्यस्तो पर्सेप्सन होला तपाईँले भने जस्तो। अब नेपाली जनतामा यति धेरै जागरण आइसकेको छ नि, यो अहिले जुन बनिरहेको छ नि एउटा विकल्प, यसले राम्रो फङ्सन गर्न सकेन, यसले डेलिभरी दिन सकेन र राष्ट्रका अगाडि जुन समस्याहरू छन् त्यसको राम्रो ढङ्गले सम्पादन गर्न सकेन भने नेपाली जनताले, मैले पहिले पनि भन्ने गरेको छु, अब यसलाई फेरि नयाँ विकल्प, फेरि विकल्प दिँदैन, फेरि चान्स दिँदैन।
यो मौका कहिलेसम्म कुर्ला जनताले यो अवस्थाको चाहिँ?
अब यो चुनाव आउँदैछ नि, चुनाव गर्नुपर्ने छ नि त, 1.5-2 वर्ष पछाडि, डेढ वर्ष पछाडि, 74मा।
74सम्म।
त त्यति बेला नेपाली जनताले निर्णायक कदम चाल्छ। यो राजनीतिक पार्टीहरूका निम्ति अन्तिम परीक्षा हो। यसमा उत्रन सकेनन्, खरो उत्रन सकेन भने नयाँ पिँढीले असान्दर्भिक भनेर त्यति बेला हुत्याइदिन्छ अहिलेको वर्तमान राजनीतिक नेतृत्वलाई।
त्यस बेला चाहिँ कहाँ सिस्टम, कहाँ नेता, को कहाँ पत्तो हुँदैन, कुन गति लिन्छ बेगले, उर्लन्दो बेगले।
त्यसैले यसलाई एउटा च्यानलाइज, जस्तो पानीलाई पनि हामीले बाँधेर एउटा बाँधभित्र हुल्न सक्यौँ भने त त्यसले बिजुली निकाल्न सक्छौँ, सिँचाइ गर्न सक्छौँ, सबै गर्न सक्छौँ नि त। जनताको त्यो आवेग, जनताको त्यो उत्साह, त्यसलाई च्यानलाइज गर्ने चुनौती चाहिँ वर्तमान राजनीतिक नेतृत्वलाई छ।
तर असन्तुष्टि जनतामा छ भन्ने कुरा चाहिँ त्यो आभास भएको छ होइन नेतृत्वलाई।
हजुर, एकदम एकछिन पनि बिर्सन हुँदैन।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, नेकपा माओवादीका पोलिट ब्युरो सदस्य तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।